नमस्कार, जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सृजना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले प्राचीन युगका दार्शनिक चिन्तनहरूमध्येका न्याय दर्शनको विषयमा चर्चा गरिरहेका छौँ, जसलाई हरिभद्र सूरीले आफ्नो षड्दर्शन समुच्चय नामक ग्रन्थमा प्रस्तुत गरेका थिए र त्यसका बाँकी अंशहरू न्याय दर्शनका 16वटा पदार्थहरूमध्ये 9वटा पदार्थहरूको विषयमा चर्चा गरियो। अब बाँकी रहेका 6वटा पदार्थको विषयमा अबको व्याख्यानमा प्रस्तुत गरिनेछ। यसमा भनिएको छ, आचार्य शिष्ययो पक्ष प्रतिपक्ष परिग्रहात यक कथाभ्यास हेतुभ्याम आदौ वाद उदाहरित। यो षड्दर्शन समुच्चयको भनाइ हो। यसको तात्पर्य हो, गुरु या अध्यापक अथवा शिष्यका बीचमा भएका छलफलहरू र अनि त्यसको अघिल्लो प्रस्ताव र पछिल्लो पक्षका रूपमा परिग्रह अथवा ती दुवैलाई मिलाएर यह जुन प्रकारको कथाभ्यास विषयवस्तुको अभ्यास हुने गर्छ, यसैलाई वाद भनेर उदाहरित भन्नुपर्दछ। अरूले पनि यसैलाई वाद भनेका छन्। यसको तात्पर्य हो, वाद भन्ने यस्तो विषयवस्तु हो जुन एउटै कुनै निष्कर्षमा पुग्नका लागि गरिने वार्तालापको अभ्यास हो। एउटा पक्ष हुन्छ, अर्को त्यो चाहिँ गुरु अथवा आचार्यको पक्ष हुन्छ र उसले प्रश्न उपस्थित गर्दछ, शिष्यले त्यसको उत्तर दिने प्रयास गर्दछ। अर्थात् शिष्यले प्रश्न गर्दछ, गुरुले उत्तर दिने प्रयास गर्दछ। यदि त्यस शिष्यले यस विषयमा केही कमजोरी गरेको रहेछ भने आचार्यले त्यसलाई ठिक पारिदिन्छन्। यस प्रकारको अभ्यास र प्रक्रियाबाट कुनै पनि विषयवस्तुको निष्कर्षमा पुग्न मद्दत पुग्दछ भने त्यो नै वाद नामको दशौं पदार्थ हो। यो न्याय दर्शनको दशौं पदार्थ भयो। अब 11औंमा जल्प र 12औंमा वितण्डा, यो के हो भन्ने विषयमा त्यही भनिएको छ। विजिगीषु कथा यातु छलजाति दूषण सजल्प सा वितण्डा तु या प्रतिपक्ष वर्जिता। यसको तात्पर्य हो, विजिगीषु कथायाम अर्कालाई जित्न खोज्ने अथवा एउटा पक्षका विद्वानले अर्को पक्षका विद्वानलाई शास्त्रार्थमा पराजित गर्ने उद्देश्य राखेर र जुन प्रकारको समानता र असमानताका विषयहरूका बीचमा जुन 24 प्रकारका जाति भेदहरूलाई छ्यासमिस पारेर प्रतिपक्षलाई पराजित गर्ने तरिका जुन हुन्छ त्यो चाहिँ जल्प हुन्छ, वितण्डा हुन्छ भने जल्प भनेको जथाभावी किसिमको प्रस्तुतिलाई जल्प भनिन्छ। त्यस्तै प्रकारले बोलीमा अनर्थ अथवा छल गर्ने, समाधानलाई अस्वीकार गर्ने, निष्कर्षलाई पनि अस्वीकार गर्ने प्रणाली नै जल्प हुन्छ। यसमा प्रतिपक्षको भूमिका कमजोर हुन्छ र त्यसलाई अस्वीकार गर्नु नै जल्प भनिन्छ। 12औं नम्बरको पदार्थ हो वितण्डा। वितण्डा नामक यो 12औं पदार्थ हो। यसको विस्तार विवेचनामा ग्रन्थकारले के भनेका छन् भने आफ्नो रचनालाई अति संक्षिप्त बनाउने प्रसङ्गमा 11औं र 12औं सङ्ख्याका पदार्थहरू जस्तो जल्प र वितण्डाका विषयमा सानो सङ्केत मात्र गरेको देखिन्छ। अन्यथा न्यायसूत्र एवं अन्य न्याय दर्शनका ग्रन्थहरूमा भने यी दुवै पदार्थको विस्तृत रूपमा चर्चा भएको देखिन्छ। अब 12औं 13औं पदार्थको नाम हो हेत्वाभास, 14औं।